पद नै धरापमा परेपछि राजीनामा दिनुअघि अमेरिका घुम्ने रहर गरेका जेनजी मन्त्री बब्लु गुप्ता नक्कली कार्यक्रम खडा गरेर अमेरिका टाप कस्न खोजेको खुलेको छ। युवा तथा खेलकुद मन्त्री गुप्ताले फर्जी आयोजक र फर्जी निम्तो पत्र बनाएर अमेरिका भ्रमण स्वीकृत गराएको पाइएको छ। मन्त्री परिषदको सोमबारको बैठकबाट अमेरिकामा आगामी माघ 3 गते आयोजना हुने Role of NRNA Youth in the Development of Nepal Post Gen Z Revolution सम्बन्धी कार्यक्रममा सहभागी हुने भनी भ्रमण स्वीकृत गरिएको छ। नेपाल सरकार वा अमेरिकामा रहेको नेपाली दूतावास वा अमेरिकी सरकारको अभिलेखमा यो संस्था कहीँ कतै उल्लेख भएको भेटिँदैन। यस्तो खालको संस्था र आयोजक देखाई मन्त्रीको हैसियतमा मन्त्री परिषदबाट भ्रमण स्वीकृत गराउनु अनियमित र गैर जिम्मेवार भएको भन्दै विरोध सुरु भएको छ। नागरिक सरकारमा बसेका मन्त्रीको विदेश भ्रमण मोह विषयमा चौतर्फी आलोचना भइरहँदा समेत अस्तित्वमै नभएको आयोजक खडा गरेर उनी भ्रमणमा जान खोजेका छन्। मन्त्री परिषदको पुस 21 गते बसेको बैठकको निर्णयको 8 नम्बरमा मन्त्री गुप्ताको अमेरिका भ्रमण स्वीकृत भएको उल्लेख छ। 2082 माघ 3 गते संयुक्त राज्य अमेरिकामा आयोजना हुने Role of the NRNA Youth in the Development of Nepal Post Gen Z सम्बन्धी कार्यक्रममा सहभागी हुन माननीय युवा तथा खेलकुद मन्त्रीलाई स्वीकृति प्रदान गर्ने निर्णयमा उल्लेख छ।
2082 माघ 3 गते संयुक्त राज्य अमेरिकामा आयोजना हुने Role of NRNA Youth in Development of Nepal Post Gen Z Revolution सम्बन्धी कार्यक्रममा सहभागी हुन माननीय युवा तथा खेलकुद मन्त्रीलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ।
गैर सरकारी वा सरोकारवाला नै नचिनिएको कार्यक्रममा भाग लिनका लागि खेलकुद मन्त्री अमेरिका जान लागेको सूचना पाएपछि मन्त्री परिषदबाट स्वीकृत भएको गुप्ताको भ्रमण रद्द हुने सम्भावना बढेको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। मन्त्रीज्यूले नै भनेपछि विस्तृत डकुमेन्ट क्याबिनेटमा माग्ने कुरा भएन। यदि त्यस्तो आयोजक नै अस्तित्वमा नभएको अवस्था हो भने उहाँको भ्रमण स्वीकृति रद्द हुन्छ, प्रधानमन्त्री निकट स्रोतले भनेको छ। मन्त्री गुप्ताले आफू निकट केही युवालाई जेनजी मुभमेन्टको नाम राखेर कार्यक्रम आयोजना गर्न लगाएको उनकै सचिवालयका व्यक्तिले सार्वजनिक गरिदिएका छन्। मन्त्रीज्यूका सहयोगी स्वास्थ्यकर्मी तथा जेनजी मुभमेन्ट एक्सपर्ट गरी 5-7 जनालाई आफ्नै खर्चमा जाने गरी भ्रमण दलका सदस्य बनाएर भिजा प्रयोजनका लागि समन्वय गरिएको छ, गुप्ताको सचिवालयका एक युवाले जानकारी दिए। नेपाल स्थित अमेरिकन दूतावासको कन्सुलर शाखामा युएस युथ काउन्सिलको सदस्यको हैसियतमा सहज पहुँच भएका गुप्ताले मन्त्रीको भ्रमण दलका सदस्य भन्दै कति व्यक्तिलाई भिजा सहजीकरण गरे भन्ने यकिन हुन सकेको छैन। गुप्ताले 100 ग्रुपको टिम म्यानेजमेन्टमा संलग्न केही युवालाई आफू मन्त्री भए लगत्तै युवा तथा खेलकुद सम्बन्धी कार्यक्रमको आयोजना गर्न र सहभागिताका लागि जाने तयारी गर्न निर्देशन दिएका थिए। रासोपासँग काठमाडौँ महानगरका मेयर बालेन शाह र निवर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी बीचको एकता घोषणा कार्यक्रममा उपस्थित भएर खुसी मनाउँदै कार्यक्रम स्थलबाट आफ्ना विभिन्न जिल्लाका नेटवर्कलाई खुसी सेयर गरेका गुप्तालाई दलीय संलग्नताका नाममा समेत राजीनामा दिन दबाब परेको छ। पद नै धरापमा परेपछि उनी राजीनामा दिनुअघि फर्जी कार्यक्रम देखाएर अमेरिका घुम्न जान लागेका हुन्। यता ऊर्जा मन्त्री कुलमान घिसिङले भने दलीय संलग्नताको आरोप लागेपछि र प्रधानमन्त्रीले नै राजीनामा मागेपछि बुधबार राति राजीनामा दिएका छन्। उनले राजीनामा दिँदै अब दलीय राजनीतिमा हाम फालेको समेत घोषणा गरेका छन्।
मैले विद्युत क्षेत्रमा लामो समय काम गरेँ। यो मन्त्रालय अन्तर्गत करिब करिब 30-32 वर्ष ऊर्जा क्षेत्रमा काम गरेँ र कार्यकारी निर्देशक भएर करिब 10 वर्ष काम, करिब 8 वर्ष काम गरेँ, 4 महिना छोडेर। र यो अवधिमा यो ऊर्जा क्षेत्र मैले धेरै बुझेको छु। विद्युतको व्यापार कसरी हुन्छ हामीले बुझेका छौँ र विद्युत क्षेत्र कसरी अगाडि बढ्नुपर्छ, नेपालको विद्युत व्यापार भारत र बङ्गलादेशसम्म कसरी गर्नुपर्छ भनेर हामी निरन्तर विगत लामो समयदेखि लागेर हामीले धेरै कुरा खुलायौँ। नेपाल र भारत बीचको विद्युत आयात र निर्यातमा धेरै ठुलो परिवर्तन भयो। वास्तवमा नेपालको विद्युत भारतमा बिक्री हुन्छ भन्ने जुन कुरा छ त्यसलाई कसैले पनि विश्वास गर्दैनथे, तर त्यो सम्भव भएको छ। करिब करिब 1000-1200 मेगावाटको गत साल मात्रै हामीले बर्खायाममा निर्यात गर्न सक्यौँ। तर हामीले हिउँदयाममा अझै पनि केही आयात गर्नुपर्छ। हिउँदयामको आयात मैले अस्ति पनि भनेको थिएँ, विभिन्न मार्केटको प्रडक्टहरू विभिन्न किसिमको मार्केटका सेगमेन्टहरूमा हामीले ट्रेड गर्नुपर्छ, व्यापार गर्नुपर्छ। कुनै बायोल्याटरल कन्ट्र्याक्ट हुन्छन्, कुनै day ahead market daily trading गर्नुपर्छ, कुनै रियल टाइममा 1 घन्टा अगाडि हामीले त्यो मार्केटमा ट्रेड गर्नुपर्छ। लङ टर्म, सर्ट टर्म धेरै मार्केटहरूमा हामीले काम गर्नुपर्ने हुन्छ। र नेपालको जुन हाम्रो हिउँदयामको विद्युत नपुग विद्युतलाई केही समय पुग्दैन, त्यो विद्युतलाई हामीले पुर्याउनलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यो विभिन्न समयमा हामीले त्यो इम्पोर्टलाई विभिन्न मार्केट सेगमेन्ट मार्फत हामीले लिने गरेका छौँ। यस विषयमा केही पत्र, केही अनलाइन मिडिया र केही व्यक्तिहरूबाट जुन किसिमको आरोप 43 करोड चाहिँ घोटाला भयो भन्ने आरोप लगाइरह्यो, अहिले पनि लगाइरहेको छ, जुन कुरामा कुनै सत्यता छैन। जुन विषय उठाइएको छ त्यो विषय यो इनर्जी ट्रेड विद्युत व्यापार सम्बन्धी विगत लामो समयदेखि भइरहेको प्रक्रियागत विषय नै थियो। विगत 8 वर्षदेखि यस्ता विद्युत ट्रेड सम्बन्धीमा यस्ता long term, short term, medium term एग्रिमेन्टहरू भइरहेको थियो र विगत समयमा म कार्यकारी मन्त्री हुनुभन्दा केही समय अगाडि नै जुन निर्णयहरू गर्नु पर्थ्यो, जुन निर्णय नगर्दाखेरि तत्कालीन कार्यकारी निर्देशक र तत्कालीन सञ्चालक समितिका अध्यक्षले त्यो समयभित्र निर्णय नगर्दाखेरि दोस्रो चरणमा आएको प्रस्ताव, त्यो समय पार गरेर दोस्रो चरणमा आएको प्रस्ताव म आएको केही समयमै त्यो निर्णय गरेका थियौँ। त्यो निर्णयले मैले बारम्बार अहिले पनि भन्छु, नेपालको पावर सेक्टरमा एउटा इनर्जी सेक्टरमा सेक्युरिटी, इनर्जी सेक्युरिटी हाम्रो बर्खा हिउँदयाममा जुन सेक्योर इनर्जी जुन दिनुपर्ने हुन्छ उद्योगदेखि लिएर गृहस्थ वर्गहरूमा, त्यो इनर्जी सेक्योर भएको छ भने हामीले त्यो बेला चैत वैशाखमा लिनुपर्ने महँगो विद्युतलाई हामीले त्यो अहिलेको एउटा फर्म प्राइसमा लिँदाखेरि त्यसबाट हामीले धेरै चाहिँ कस्ट चाहिँ बचाएका छौँ भनेर मैले भनिरहेको छु, अहिले पनि त्यही भन्छु। र त्यो 6 रुपियाँ 95 पैसामा हामीले लिएको जुन विद्युत छ, त्यो एग्रिमेन्ट छ, त्यो एग्रिमेन्टलाई लिएर र विभिन्न समयमा यो सस्तो महँगो लिएर ठुलो भ्रष्टाचार गर्यो भन्ने सरासर गलत कुरा चाहिँ जुन आइरहेको छ, त्यसमा म आफू मैले बारम्बार पटक पटक भनेको छु, यो इनर्जी ट्रेड नबुझ्ने र जसले निर्णय नगर्दाखेरि, निर्णय नगरिकन जुन समय व्यतीत गरेर अलि त्योभन्दा अलि कममा चाहिँ निर्णय गर्नु पर्थ्यो, त्यो निर्णय नगर्ने व्यक्तिहरूले अहिले आएर उठाएर उही त्यस्ता व्यक्तिहरू हिरो हुने जुन चाहिँ देखिएको छ, त्यो सरासर गलत हो। अहिले आएर यति रुपियाँमा अहिले पनि सस्तोमै दिन सकिन्छ भनेर विभिन्न अफर आफ्नो व्यक्तिगत रूपमा मागिएका अफरहरू देखाएर सस्तो हुन्थ्यो, अब अहिले सस्तोमा आउँथ्यो, महँगोमा किन्यो भनेर जुन किसिमका अफवाह फैलाएको छ, यो सरासर गलत छ। यो विधिसम्मत हिसाबले गरिएको निर्णय थियो र त्यो निर्णयलाई अब हामीले day ahead market, real time मार्केटमा हामीले ट्रेडमा जुन विद्युत यो भारतबाट सहमति 654 मेगावाटको सहमति प्राप्त भएको छ। त्यो सहमतिको कारणले हामीलाई त्यो बाइलेटरल कन्ट्र्याक्ट पनि यसपालिको लागि रियल टाइममा राउन्ड the clock प्राप्त भएको हुनाले त्यति सान्दर्भिक देखिँदैन, तर त्यसलाई हामीले कसरी कुन विधिबाट र कुन ठाउँबाट पोइन्टबाट लिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।